काठमाडौँको भिडभाडमा रमेश नामको एक युवक बस्दथ्यो। जीवन बाहिरबाट हेर्दा ठिकै देखिन्थ्यो, तर भित्रभित्रै ऊ पूर्ण रूपमा टुटिसकेको थियो। नोकरी गुमेको थियो, परिवारमा आर्थिक समस्या थियो, साथीहरूले साथ छोडिसकेका थिए। एक रात ऊ एक्लै कोठामा बसिरहेको थियो, आँखाभरि आँसु, मनभरि निराशा। उसले छततिर हेर्दै भन्यो, भगवान, यदि तपाईँ साँच्चै हुनुहुन्छ भने मलाई किन यस्तो अवस्थामा छोड्नुभयो? म एक्लो किन छु? त्यो रात ऊ रोइरहेको अवस्थामै निदायो। उसले सपनामा आफू समुद्र किनारमा हिँडिरहेको देख्यो। आकाश सुन्दर थियो, हावामा शान्ति थियो। बालुवामा दुई जोडी पाइला देखिन्थे, एउटा उसका, अर्को भगवानका। उसले महसुस गर्यो कि त्यो भगवान नै हुनुहुन्थ्यो, जसरी भगवान श्रीकृष्ण अर्जुनसँग युद्धभूमिमा साथ हुनुहुन्थ्यो। रमेशको जीवनका दृश्यहरू एकपछि अर्को देखिन थाले। बाल्यकाल, विद्यालय, परिवारसँगका खुसीका पलहरू, हरेक दृश्यमा बालुवामा दुई जोडी पाइला थिए। तर अचानक दृश्य बदलियो। जीवनको सबैभन्दा कठिन समय आयो। नोकरी गुमाएको दिन, आमाको बिरामी अवस्था, ब्याङ्कको ऋण। रमेशले बालुवातिर हेऱ्यो। अब त्यहाँ एउटा मात्र पाइला थियो। उसको मन फेरि दुख्यो। उसले भगवानलाई सोध्यो, हे प्रभु, जब मेरो जीवन सबैभन्दा कठिन अवस्थामा थियो, तपाईँले मलाई किन छोड्नुभयो? किन त्यति बेला एउटा मात्र पाइला देखियो? भगवान मुस्कुराउनुभयो। त्यो मुस्कान शान्त, करुणामय र गहिरो थियो। भगवानले भन्नुभयो, प्रिय बालक, त्यो समय जब तिमी सबैभन्दा कमजोर थियौ, त्यो समय मैले तिमीलाई बोकेको थिएँ। त्यो एक जोडी पाइला मेरो हो, तिम्रो होइन। ऊ झसङ्ग बिउजियो। उसका आँखा रसाए पनि मन शान्त थियो। पहिलो पटक उसले महसुस गर्यो, सायद म साँच्चै एक्लो थिइनँ। त्यस दिनदेखि रमेशले सानो परिवर्तन सुरु गर्यो। हरेक दिन बिहान उसले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप्न थाल्यो। बिस्तारै बिस्तारै उसको मन बलियो हुन थाल्यो। समस्या तुरुन्त हटेनन्, तर उसको दृष्टिकोण बदलियो। एक दिन उसले श्रीमद् भगवद् गीता पढ्दै जाँदाखेरि एउटा श्लोक भेट्टायो, अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहम्। जो भक्तहरू सधैँ मेरो स्मरण गर्छन्, म स्वयं तिनको आवश्यकताको रक्षा गर्छु। रमेशलाई त्यो रातको सपना सम्झना आयो, योगक्षेमं वहाम्यहम्, म तिमीलाई सधैँ बोकिरहेको छु। के रमेशको जीवनमा ठुलो चमत्कार भयो? लटरी पर्यो? करोडपति बन्यो? होइन। तर उसले नयाँ काम भेट्टायो। काम सानो थियो तर सम्मानजनक थियो। आमाको स्वास्थ्य सुधारियो। सबैभन्दा ठुलो कुरा, उसको मनको डर हट्यो। उसले बुझ्यो, भगवान सधैँ साथमै हुनुहुन्छ, तर हामी पीडामा हुँदा देख्न सक्दैनौँ। जसरी अर्जुन कुरुक्षेत्रमा निराश भएको बेला भगवान श्रीकृष्ण उहाँकै रथ हाँक्दै साथ दिइरहनु भएको थियो, त्यस्तै हाम्रो जीवनको युद्धमा पनि उहाँ हाम्रो सारथी हुनुहुन्छ। सायद अहिले तपाईँ पनि रमेश जस्तै महसुस गरिरहनु भएको छ। सायद तपाईँ सोचिरहनु भएको छ, भगवानले मलाई किन छोड्नुभयो? तर एकछिन शान्त भएर सोच्नुहोस्, सायद तपाईँ बाँचिरहनु नै उहाँ हुनुको प्रमाण हो।
त्यो दुर्घटनाबाट बच्नु, त्यो रोगबाट निको हुनु, त्यो निराशाबाट उठ्नु सबै भगवान साथमा भएका प्रमाण हुन्। भगवान सधैँ चिच्याएर आउनुहुन्न, उहाँ कहिलेकाहीँ शान्त रूपमा रक्षा गर्नुहुन्छ।
हामी रोइरहँदा उहाँ हामीलाई सम्हालिरहनुहुन्छ। हामी हार मानेको बेला उहाँ हाम्रो लागि योजना बनाइरहनुहुन्छ। आज तपाईँ एक्लो महसुस गरिरहनु भएको छ भने आँखा बन्द गरेर एकपटक भन्नुहोस्, हे कृष्ण, म तपाईँको हुँ। विश्वास गर्नुहोस्, तपाईँलाई उत्तर तुरुन्त आवाजमा नआउन सक्छ, तर मनमा शान्ति आउँछ भने त्यो नै भगवान हुनुको प्रमाण हो। किनकि भगवान सधैँ साथमै हुनुहुन्छ। हामी हिँड्न नसक्दा उहाँ हामीलाई बोक्नुहुन्छ। हरे कृष्ण।